नमस्कार साथीहरू, आज म तपाईलाई यो इन्ची टेप छ मसँग हातमा देख्न सक्नुहुन्छ र यहाँनिर एउटा चाहिँ बोको रहेको छ। तपाईले पनि अब आफूसँग जोख्ने सामग्री छैन हैन, र तपाई चाहिँ बोको बेच्दै हुनुहुन्छ किन्दै हुनुहुन्छ भने पनि अनुमानित रूपमा चाहिँ यसको जिउँदोको वेट र हामीले चाहिँ मात्र मासुको वेट कति छ भनेर हामीले निकाल्न सक्छौँ हैन। अब हामीले जिउँदो भन्दा पनि त्यसको मासु कति पर्छ भनेर थाहा पाउने हो सबभन्दा धेरै त हैन। जिउँदो हामीले के गर्नु छ र हैन, मासु कति छ त यसमा भनेर चाहिँ यसको मासुको वेट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। तपाईँले यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले बोका खसीको तपाईँले चाहिँ जिउँदै यो इन्ची टेपको सहायताले चाहिँ हैन कति वेट छ भनेर तपाईँले थाहा पाउनुहुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईँले चाहिँ कहाँदेखि हेरिदिनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईँलाई चित्त बुझ्यो कि बुझेन, बुझ्यो भने चाहिँ यास लेख्नुहोला र बुझेन भने चाहिँ नो लेख्नुहोला। तपाईँले पनि घरमा बोका खसी काट्दाखेरि पहिले यसरी नै नाप लिएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ र त्यति भनेअनुसार हुन्छ कि हुन्न भनेर चाहिँ विचार गर्न सक्नुहुन्छ है। अब म तपाईँलाई चाहिँ नापेर देखाउँछु। अब यसको लागि चाहिँ हामीले यो पाठालाई अथवा बोका खसीलाई चाहिँ हामीले सिधा राख्नुपर्ने हुन्छ। सिधा राखिसकेपछि यहाँनिर चाहिँ यसको हाड छ है त, यो अगाडिको हाड छ अनि यहाँनिर पछाडि चाहिँ एउटा हिप बोन हुन्छ। यसरी चाहिँ हामीले यहाँ नाप्ने, नाप्दाखेरि चाहिँ यसको इन्चीमा नाप्नुपर्ने हुन्छ होइन। अब 21 इन्ची रहेको छ है त, 21 इन्ची रहेको छ। यहाँनिर मैले इन्चीमा देखाइरहेको छु तपाईँलाई। अब यसको हामी चाहिँ लम्बाइ नाप्ने हो है त, यहाँनिरको अगाडिको हड्डी र यहाँनिर पछाडिको हड्डी ट्याक्क त्यहाँदेखि यहाँसम्म नाप्नुहोस् होइन, अनि ट्याक्क जति हुन्छ त्यति भयो। अब हामीले यसको लम्बाइ नापिसकेपछि अब यसको हामीले गोलाइ नाप्छौँ। अब गोलाइ नाप्नको लागि यसको पनि सिधा पोजिसनमा राख्नुपर्ने हुन्छ है। यो अलिकति शान्त भएको छ अहिले। अब यहाँनिर ट्याक्क अगाडिको दुई खुट्टा चिनबाट चाहिँ यसको गोलाइ ल्याउनुहोस् र यसलाई चाहिँ यो अलिकति हाड खालको टेप हो, त्यो भएर अलिकति केटे केटे आवाज आयो होला होइन। अब यसरी चाहिँ यहाँनिर गोलाइ नाप्नुहोस्, यसलाई अलिकति टाइटै गराउनु होला है त। अब कोही कोहीको अनि भुत्लाहरू पनि बाक्लो हुन्छ, यसमा टाइट गर्नु होला। टाइट गर्दाखेरि यहाँनिर 26 इन्च आएको छ, यहाँ देख्न सक्नुहुन्छ 26 इन्च आएको छ। अब हामीले यसको तौल निकाल्ने सूत्र रहेको छ है त, त्यो सूत्र अनुसार हामीले तौल निकाल्न चाहिँ सिक्छौँ होइन। हाम्रो चाहिँ लम्बाइ कति आयो, 21 इन्ची आयो र गोलाइ चाहिँ कति आयो त 26 इन्ची आयो है। हामीले इन्चीमा निकाल्न पर्छ है त जे पनि। अब हामीलाई चाहिँ एउटा सूत्र रहेको छ यसको तौल निकाल्ने। तौल निकाल्ने सूत्र के हो भन्दाखेरि गोलाइ इन्टु गोलाइ, गोलाइलाई चाहिँ दुईचोटि गुणन गर्ने अनि फेरि त्यसलाई चाहिँ लम्बाइले गुणन गर्ने है त। अब गोलाइ कति आएको थियो, 26 आएको थियो, हेर्नुहोस् 26 इन्टु फेरि पनि गोलाइ, गोलाइ इन्टु गोलाइ भनेको 26 इन्ची गोलाइ आएको थियो, 26 इन्टु 26, फेरि लम्बाइ कति आएको थियो, 21 आएको थियो, इन्टु 21 है। टोटल कति आयो, 14,196 आयो। यसलाई चाहिँ हामीले 660ले भाग गर्ने, जसले पनि 660ले चाहिँ भाग गर्नु पर्यो है त, 660ले भाग गर्ने। अब यसको जिउँदो तौल कति आयो त भन्दाखेरि 21.50 भनेको 21.5 केजी जति आयो। यसलाई हामीले सरदरमा चाहिँ 21 किलो चाहिँ मान्न सक्छौँ। अब जिउँदोमा है, जिउँदोमा चाहिँ हामीले के गर्न सक्छौँ, 21 किलो मान्न सक्यौँ होइन। अब हामीलाई खास चाहिँ निकाल्नु पर्ने त यसको फिक्स मासुको तौल हो नि त होइन। अब त्यो हुनाले चाहिँ अब यो जिउँदोको 21 केजी भयो। अब लगभग लगभग 68-70 केजी जति चाहिँ यसको पर्छ है त, सरी 68-70% जति यसको मासु पर्छ भनेपछि अब यति आयो। यसको इन्टु हान्ने अनि 70% हानेर बराबर गर्ने भनेपछि यसको चाहिँ काटेको मासु कति छ त भन्दाखेरि 15 केजी जति चाहिँ यसको काटेको मासु चाहिँ पर्न आउँछ भनेर चाहिँ हामीले यसरी बुझ्न सक्छौँ है त। यसरी तपाईँले चाहिँ अब यो तरिकाले है कुनै पनि जिउँदा बोका खसीको चाहिँ तौलहरू चाहिँ निकाल्न सक्नुहुन्छ। तपाईँले पनि घरमा बोका खसी काट्दै हुनुहुन्छ भने चाहिँ पहिला नाप्नु होला अनि यो अनुसार काटेपछि जोख्नु होला होइन, कति केजी हुन्छ त्यो मिल्छ कि मिल्दैन कृपया कमेन्ट गर्नु होला। यसरी चाहिँ तपाईँले ट्राई गर्नुभयो भने चाहिँ आधा एक केजीको फरक पर्ला, धेरै फरक चाहिँ पर्दैन। हस् त भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ यस लेख्नु होला र चित्त बुझेन भने नो लेख्नु होला। धन्यवाद।